के ग्यारेन्टी गर्न सक्छ भने तपाईहरू सबै मिलेर यो अहिले घेरबार गर्ने, पछि चाहिँ बाटोको लागि जग्गा जसको त्यो छोड्दै जानुहुन्छ, किनारा किनाराको बाटो त चाहिन्छ, त्यो बाटोलाई चाहिँ सिलेट पत्थर छाएर गराउने हो कि कालो कालो पत्रै गराउने हुने हो कि या सामान्य बाटो गराउने हुने हो, के गराउँदा त्यो राम्रो आकर्षक बाटो बन्छ, त्यो बाटो बनाउनुमा चाहिँ जाजुरा दहको यो गुरु योजनामा नभएको कुरालाई पनि समावेश गरेर यही पर्यटन पूर्वाधार विकास निर्माण आयोजना अन्तर्गत यो कामहरू पनि आउँछ। तर यो कुरा यहाँहरूबाटै आउनु पर्यो हैन। अब जस्तो अहिले पनि जस्तो छ नि, अब यो जाजुरा दहको जुन अब महत्त्व र महिमाको विषयमा यहाँहरूलाई भन्नै परेन, हामीभन्दा यहाँहरू भुक्तभोगी हुनुहुन्छ, यहाँहरूलाई बढी थाहा छ हैन। यो वातावरणीय सन्तुलन गर्न, स्वच्छ र स्वस्थ जीवनयापन गर्न हैन, र यो चाहिँ को ठुलो महत्त्व छ। अब यसलाई सँगसँगै यो अहिले त अस्ति अब वैशाख 1 गते 400 जना आउनुभयो, पछि यहाँ 4000 मान्छेहरू आउँछ। अब 4000 मान्छेहरू आएर फेरि उनीहरूलाई बस्ने ठाउँ, खाने ठाउँ, पाइलो टेक्ने ठाउँ, उभिएर बसेर पानी पिउने ठाउँ भएन भने के हालत होला? त्यो भएर हामी त 5 वर्षपछि त यो जाजुरा दह यस्तो हुन्छ भन्ने चाहिँ छैन है, यदि तपाईँहरू लाग्नुभयो भने। त्यो भयो हुनाले अहिले हाम्रो के भयो भने हाम्रो अहिले कानुनले, पोलिसीले, नीतिले के भन्छ भने पहिला यो सिमसार भन्छ कि तालसाल सबै सिमसार हो कि, यो सिमसार यदि छ भने त्यो सिमसारको पहिला संरक्षण गर भन्छ। संरक्षण गर भनेको के हो भने त्यसको जग्गा कति हो त, त्यसलाई घेरबार गर अथवा त्यो चाहिँ अतिक्रमण हुन नदे, मान्छेबाट अतिक्रमण हुन नदे, पानीको बहावबाट जुन आएछ नि अहिले यो बिरुवा उम्रिरहेछ, त्यहाँ माटो थुप्रिरहेछ, पहिला ताल यहाँ माथिसम्म थियो भन्नुहुन्थ्यो, अहिले ताल तल छ, त्यहाँ हिँड्न सकिन्छ हो, यो पनि व्यवस्थापन गर भन्छ कि। त्यो भएर चाहिँ यसलाई पहिला संरक्षण गर्ने, त्यसपछि चाहिँ विकास व्यवस्थापन गर्दै जाने हो। अब सुरुमै हामीले अहिले कहिलेकाहीँ हाम्रो अहिले यो जग्गा जसको भोगचलन गरिरहनु भएको छ त्यो जग्गा चाहिँ उहाँहरूको होइन, तर उहाँहरूलाई के लाग्न सक्छ भने हामीले भोगचलन गरेको आधारमा यो जग्गा कुनै बेला कुनै न कुनै बेला कहिले हाम्रो नाममा आउँछ भन्ने आश हुन सक्छ, भूमि आयोग गठन भएर दिन्छ कि भन्ने आश हुन सक्छ। तर यसमा आश गर्न व्यर्थ छ। त्यस्तो किसिमले वितरण गर्ने जग्गा चाहिँ होइन, वनको जग्गा हो, त्यसरी आएको छ, भूमि आयोग गठन भएर पहिलेदेखि भोगचलन गर्दै आएको हिसाबले कहिले चाहिँ दिन सक्छ, तर त्यो दिन्छ भन्ने उसले यस्तो जुन जाजुरा दहको जुन सार्वजनिक जग्गा जो कित्ता काट्नै छ, फलानुको जग्गा हो भनेर लेखेकै छ, त्यस्तो जग्गा वितरण गर्ने मान्छे भोलि आएको मान्छे पनि पर्छ, नापे मालपोतका मान्छेहरू पर्छन्, जनप्रतिनिधिहरू पर्छन्, परिरह नि त, कति जग्गाहरू मिचिरह त, त्यो कहिले पनि पाइँदैन, आफ्नो नाममा आउँदैन। लाल पूर्जा भएको जग्गाको हिसाबले आफ्नो जग्गा गर्ने, बाँकी चाहिँ त्यो आश गर्ने भन्ने उनै छैन। त्यो भयो हुनाले बरु समयमै अहिले ससम्मान तरिकाले अहिले दिनुभयो भने त सम्मानै हुन्छ नि, तर पछि कानुनी प्रक्रियाबाट दिनु पर्यो भने न सम्मान रहन्छ, न चाहिँ सहयोग गरेको जस्तो देखिन्छ, न आफ्नो सम्पत्ति रहन्छ हैन। त्यो हुनाले मैले के भन्छ भने अब अघि मेयर साहबले भनिसक्नु भने अहिले हामीले सुरुमा यहाँ आयौँ, हाम्रो डिभिजन वन कार्यालय अहिले दुःख लाग्यो। के हिसाबले दुःख लाग्यो भने सबभन्दा सुरुमा चाहिँ राम्रो आयोजना भनेको यही जाजुरा दहको रहेछ है, सबभन्दा काम सुरु यहीँबाट गर्नुपर्छ है भनेर हाम्रो एक किसिमको कार्य तालिका तयार भएको थियो। हामी सुरुमा अन्त जानुभन्दा पहिला सुरुमा हामी यहीँ आएको, त्यही अनुसार तपाईँहरूसँग कुरा भलाकुसारी गऱ्यौँ, के छ चाहना भन्यौँ, हामीले नक्साहरू हेऱ्यौँ, अनि यहाँको माग पनि हामीले के भन्यो भने यो नक्सा अनुसारको जग्गा छुट्याउनुपर्छ भन्ने भएपछि हामीले नक्सा हेरेपछि तपाईँहरूको यही पनि सिफारिस भएर गएको हो, हामी त्यही अनुसार नै आयो, सही आयो भनेर। अब त्यो चाहिँ घेरबार नगरिकन अहिले हामी यो अरू अरू काम गरौँ भने हामी बजेट खर्च गर्न उपयुक्त छैन। पहिला अनि अहिलेको वर्षको बजेट यदि हामीले कार्यान्वयन गर्न सकेनौँ भने आगामी आर्थिक वर्षको बजेट अहिले हाम्रो मेयर साहबले भन्नु 1 करोड, 1 करोड भनेर प्रस्तावित भएको छ। पञ्चपुरीको एक मात्रै आकर्षक अहिले गन्तव्य, पर्यटकीय गन्तव्य स्थल कुन हो, एउटालाई मात्रै फोकस गरेर दिनु पर्यो भन्यो भने नगरपालिकाले जाजुरा दहलाई मानेछ। अब जाजुरा दहलाई मानेर मात्रै हुन्छ? जब 15, 20, 25 लाखको चाहिँ कार्यान्वयन हुन सक्दैन भने अनि पछिल्लो वर्षको 1 करोडको बजेट कसरी कार्यान्वयन हुन्छ, के छ आधार भनेर भन्यो भने अनि बजेट दिने निकायले दिन्छ त?
फोकसै गरेर एक नम्बरमा हालेको छ।
बजेट दिँदैन। अनि हाम्रो सपना सपना मात्रै भएर बसिरहन्छ, विपना हकिकतमा चाहिँ आउन सक्दैन। त्यो भन्नाले यसमा को हुनुहुन्छ जस्तो प्रभावित मान्छेहरू, यो चाहिँ यो आफ्नो जग्गा आफ्नो जग्गै होइन त, त्यतातिर लोभ लालच स्वार्थ राखेर के काम, बेलैमै दिइदिने, बरु त्यसको साइडको जुन त्यसपछि प्रवर्धन पछिको जुन पर्यटन प्रवर्धन पछिको जुन फाइदा छ त्यो फाइदाको बरु लाभदायी हुन पर्यो। होमस्टे आफ्नो जग्गै त्यहीँ परेको छ त, त्यहीँ अगाडि छ। अब उहाँहरूको त जग्गा त अरू जग्गा त नम्बरियै छ नि, यो मात्रै तालको जग्गा चाहिँ कमाइ गर्नुभयो, अरू जग्गा त उहाँहरूको आफ्नो छँदैछ। अनि यो वरिपरिको घेरबारभित्र आफ्नो साइडको बाटो खुलाएर तालतिरको फेस फर्काएर घर बनायो भने त होमस्टे भोलि त्यही त हो, होटल भोलि त्यही त हो, ठुल्ठुलो लज रेस्टुरेन्ट भने त्यही त हो।
कसको नम्बर हाल्यो यही हो।
राति भोलि केही घरै बनाउनु भएन भने क्याम्पिङ साइट बनाउनु पनि सकिन्छ, चार्ज लिने, क्याम्प बनाउनु, टेन्ट ल्याउँछन्, आउँछन्, खान्छन्, रमाइलो गर्छन्, हेर्छन् अनि जान्छन्। अनि यहाँ त्यही भएर ठुलो लक्ष्य छ, नगरपालिकाको ठुलो लक्ष्य छ र यहाँ अब प्रदेश सरकारको पनि आँखा गएको छ। किन भन्दाखेरि यो ठाउँ यस्तो ताल, यो दक्षिण साइडमा फर्केको मोहडा भएको भूमिमा यत्र ठुला ताल यो रेन्जमा छैन कहीँ पनि। जानु न यहाँ पूर्व पश्चिमदेखि पूर्वैसम्म पुगौँ न, छैन, एकदम बिरलै हो। यसको महत्त्व महिमा प्रदेश सरकारले पनि राम्रोसँग बुझेको। तर यति हुन पर्यो कि यहाँको साथ सहयोग र समर्थन चाहियो। अब अहिले हेर्नु त हुँदा हुँदै हाम्रा सब अरू कार्यक्रमहरू कार्यान्वयनमा गइसक्यो, यहीँ यसको चाहिँ सुरुवातै भएको छैन, त्यही डिमार्केसन हुने काम मात्रै भयो, अरू त हुँदै भएन त। अनि यो चाहिँ त यहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने अब हामीलाई समय छैन अब भन्ने, तर यहाँ साथ सहयोग सबैलाई समर्थन गर्न सकेन भने अब उस्तै परेर हामीले चाहिँ अब अहिले त के हो, सार्वजनिक खरिदको प्रक्रिया अनुसार हाम्रो ठेक्कापट्टाबाट जाऊँ भन्यो भने कहिले समय नपुग्ने हो कि, ठेक्कापट्टाबाट नगएर काम गर्नलाई चाहिँ समितिबाट जाउँ, उपभोक्ता समितिबाट जाऊँ भने उपभोक्ता समितिले फेरि थप योगदान दिनुपर्ने हुन्छ। कम्तीमा पनि 25%, 20% हो कि 25% छ कम्तीमा, त्यति त हाम्रो बजेटको त्यति पर्सेन्ट त यहाँ त श्रमदान गर्नु पर्यो त, योगदान गर्नु पर्यो त। अनि त्यो योगदान गर्नुहुन्न भने कसरी समितिमा जाने हामी?
हाम्रो नियम फरक छ, 20% हो।
अनि 20% छ, त्यो 20% गरेपछि त अनि त्यत्रो लगानी गर्न सक्नुहुन्छ त? सक्नुहुन्न भने अब हामी त्यो जानेको कुनै विकल्पै छैन। अब हामी अगाडि बढ्छौँ। अब यहाँहरूलाई अब एक किसिमको जानकारी पनि भयो, अब पछि नराम्रो हुनुभन्दा अहिले नराम्रो कुरा भनिदिउँ, दूरगामी रूपले यहाँहरूकै सबैको भलाइको लागि हो। सबभन्दा जग्गा टाँसेर जसले जग्गा छोड्दैछ उही मान्छेलाई बढी लाभ हुनेवाला छ, अरू पछाडिकोले त कम लाभ हुन्छ त। आफ्नै जोडिएकै जग्गा छ त, उसैलाई सबभन्दा फाइदा छ। हामीलाई के लाग्छ भने सबभन्दा अगाडि त ल गर्नुपर्छ, यो बजेट छुट्याउनुपर्छ, हामी यो गर्न तयार छौँ, ऊ गर्न तयार छौँ भन्नुपर्ने ठाउँमा अहिले जग्गाकै लोभ गरेर बसेर हुँदैन कि भन्ने, मिटिङमा नआउने, आफ्ना कुराहरू नराखिदिने भने त त्यो चाहिँ यहाँहरूले अब भनिदिनु होला। अब काम चाहिँ सुरु हुन्छ,
सरकारी जग्गाको लोभ पनि गर्नु भएन फेरि।
लोभ गर्न भएन नि आफ्नै जग्गा। अब म एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने यो तालको महत्त्व र महिमालाई हेरेर तपाईँहरूको आफ्नै जग्गा भोलि सरकारले अधिग्रहण गर्न सक्ने अवस्था पनि छ। एक दोस्रो अधिग्रहण नगर्ला तर तपाईहरुले जस्तो परे मनपरी तरिकाले खेती गर्छु, मनपरी तरिकाले चाहिँ काम गर्छु, मनपरी तरिकाले खनजोत गर्छु भन्न नपाइने अवस्था पनि आउन सक्छ। किन भन्दाखेरि तालको संरक्षणको लागि यो एरियाभित्रको रुखहरू काट्छौँ भनेर नकाट्न पनि सक्ने अवस्था पनि आउन सक्छ। तर त्यसको फाइदा कहाँ हुन्छ त? हाम्रो पर्यटन प्रवर्धनबाट फाइदा हुन्छ, त्योबाट फाइदा, त्योभन्दाबाट फाइदा यहाँ हुन्छ। त्यहाँ त्याग गऱ्यौँ त यहाँ योगदान छ, यहाँ हामीलाई उपलब्धि हुन्छ। यो कुरा चाहिँ मनमा राखेर यहाँहरूले सहयोग गर्नुहोस्। अब यहाँहरू भन्नुहोस्, आज हामी दुईटा कुराले, एक कार्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने। अब नगर्ने भन्ने मलाई जहाँसम्म कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ, प्रभावित व्यक्ति बाहेक। प्रभावित व्यक्तिको पनि हामीले बुझेअनुसार घेरबार नगरिदिएको भए हुन्थ्यो, अथवा घेरबार गर्यो भने चाहिँ बाटो छोडिदिएको भए हुन्थ्यो, होइन? अब यो भनिहाल्यो पछि हामी बाटो अहिले चाहिँ अहिले तत्कालका लागि हामीले राम्रो बन्नलाई छोडिदिन्छौँ भन्न हामी सक्दैनौँ, किनभने छोड्नै सकिँदैन त। ज्वलन्त उदाहरण छ काँक्रे बिहारको डिभिजन वनकालका कर्मचारीमै समस्या परिरह नि त। अहिले त्यो पुरानो लगाएको भत्काएर नयाँ त्यो जग्गा नछोडेको उठाउनु पर्ने अवस्था भए भने यहाँ पनि हामी छोड्न त सक्दैनौँ। तर एउटा कुरा के गर्न सकिन्छ भने पछाडिको जुन चाहिँ बाटो जो छ उनीहरूकै जग्गाबाट बाटो चाहिँ कति चौडा कति जग्गा दिनुहुन्छ, कति चौडाको बाटो कस्तो बाटो बनाउनु पर्ने हो, त्यो बनाउनमा चाहिँ यो जाजुरा दहकै आयोजनाबाट बनाउन चाहिँ सकिन्छ। यो चाहिँ हामी बाचा गर्न सक्छौँ। नगरपालिकाको यहाँ प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, डिभिजन वन कार्यालय पनि यहीँ छ। यदि डिभिजन वन कार्यालयबाट यो कार्य आयोजना चाहिँ रन भयो भने डिभिजन वन कार्यालयको तर्फबाट बाटो बनाउन यहाँहरूको निर्णय आयो भने मजाले काम गर्न चाहिँ सक्छ।